फलो गरेको छु कि छुइनँ त? कि अध्यक्षले जे बोल्ने बित्तिकै त्यो चाहिँ ठिक हो भन्ने परिपाटीबाट चाहिँ गुज्रेको छ। यसलाई हटाउँदै जानका निमित्त म यहाँहरूलाई सबैलाई आग्रह गर्न चाहन्छु। त्यत्तिकै मेरो पनि भूमिका छ।
एकताबद्ध भएर सबै भावना जोडेर सबै मिलेर अगाडि बढुन् भन्ने मान्छेहरू धरानको विकास, समृद्धि र हित।
कोही भत्काउन जाने आएका छन्, कोही लडाउन जाने आएका छन्, कोही लड्दैछन् अरे भन्ने आएका छन्। तर म के भन्न चाहन्छु भने आदरणीय मित्रहरू, सञ्चार मित्रका साथीहरू, कोही चाहिँ यहाँ निर्वाचनमा भोट हालेर जनताले निर्वाचित भएर आएको, कोही चाहिँ
सचेत धराने समूहद्वारा निर्मित एसडिएस रक गार्डन ओपनिङ तथा ह्यान्डओभर कार्यक्रमका अध्यक्ष एवं यस सचेत धराने समूहका अध्यक्षज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका धरान उपमहानगरपालिकाका नगर प्रमुखज्यू, विषयवटा वडाका वडाध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, अन्य विभिन्न सामाजिक सङ्घ संस्था अगुवा अग्रज व्यक्तित्वज्यूहरू, सचेत धराने समूहका पदाधिकारीज्यूहरू, अग्रज व्यक्तित्वज्यूहरू, पत्रकार साथीहरू र यस कार्यक्रममा उपस्थित रहेका सम्पूर्ण धरानवासी आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू सम्पूर्णमा म नमस्कार र अभिवादन टेक्न चाहन्छु। परेवा उडाएर सुरु भएको कार्यक्रम सायद यसले राम्रै सन्देश दिएको छ जस्तो लाग्छ र तपाईँहरूले जुन कामना गर्नुभएको छ र तपाईँहरूले जुन उद्देश्य जोड्नु भएको छ त्यो उद्देश्य पनि राम्रै हो जस्तो लाग्छ। त्यसैले गर्दाखेरि यो ओपनिङ तथा ह्यान्डओभर कार्यक्रमको यो सुरुवातमा म के भन्न चाहन्छु भन्दाखेरि पहिलो काम तपाईँले रक गार्डन निर्माण गरेर नगरपालिकालाई हस्तान्तरण गर्दै हुनुहुन्छ, त्यो सबैभन्दा राम्रो काम। दोस्रो, तपाईँ यो रक गार्डन निर्माण गर्दै गर्दाखेरि तपाईँहरूको समूह निर्माण भएर अभियानमा लाग्दै गर्दाखेरि धरानको विकास र समृद्धिको निम्ति एकता, धरानको विकास र समृद्धिको निम्ति शान्ति, धरानको विकास र समृद्धिको निम्ति सामूहिकताको कुरालाई तपाईँले शीर्ष स्थानमा राखेर नेतृत्व वर्गलाई जुन सन्देश दिन खोज्नुभएको छ त्यो अर्को महत्त्वपूर्ण कुरा पनि भएको मैले अनुभूति गरेको छु। हामी चाहन्छौँ धरान मिलेर बसोस्। हामी चाहन्छौँ धरानको विकास र समृद्धि तीव्र गतिमा अगाडि बढोस्, सबै मिलेर सबैको भावनालाई जोडेर अगाडि बढोस्। हामी त्यही चाहन्छौँ, हाम्रो भूमिका त्यही रहनेछ। म तपाईँहरूको माझमा यो कुरा पनि जानकारी गर्न चाहन्छु। वास्तवमा हामीले धरानलाई एउटै बाटोबाट, एउटै लयबाट हामी हिँडाउन चाहन्छौँ, चाहेका छौँ, चाहेका थियौँ। यद्यपि बिच बिचमा कहिलेकाहीँ यो नेपाली गीत छ नि, बिच बिचमा भने जस्तै तपाईँहरू देख्नुहुन्छ, कतिलाई रमाइलो लाग्दो हो, हामीलाई चाहिँ नरमाइलो लाग्छ। कतिलाई नरमाइलो पनि लाग्दो हो, नरमाइलो लाग्नेहरूले अहिले परेवा उडाएर मिल्नुहोस् भने जस्तै भन्नुहुन्छ। कतिले झगडा देखाएर कति झगडा गरे तपाईँहरू मिलाउनुहोस् भनेर भन्नुहुन्छ। कतिले एकातिर तानेर अझै गर अझै गर भन्छ, अर्कोले अझै गर अझै गर भन्छ। त्यो अझै गर लर भन्नेहरू अपराधी हुन्, धरानका विकास विरोधी हुन्। जसले यहाँको जनप्रतिनिधिहरू, यहाँको नेतृत्वकर्ताहरू एकताबद्ध भएर सबै भावना जोडेर सबै मिलेर अगाडि बढुन् भन्ने मान्छेहरू धरानको विकास, समृद्धि र हित चाहने नागरिक हुन् भन्ने कुरा पनि म तपाईँहरूको माझमा जानकारी गर्न चाहन्छु। हो, त्यो नागरिक, त्यो हित चाहने नागरिकको नेतृत्वको एउटा टिम तपाईँ सचेत धराने समूह पनि भएको मैले तपाईँहरूको व्यवहारबाट अनुभूति गरेको छु। तपाईँहरू बारम्बार भन्नुहुन्छ मिल्नुहोस्, बढ्नुहोस्, एक भएर जानुहोस्, एकले अर्कालाई सम्मान गरेर जानुहोस्, एक अर्कालाई सहयोग गरेर जानुहोस्, धरान बन्छ भने हामी सबैले बलिदान गर्न तयार हौँ भनेर तपाईँहरू भन्नुहुन्छ। आज तपाईँले परेवा उडाएर त्यही कुरा गरिराख्नु भएको छ यहाँको शान्तिको निम्ति, यहाँको समृद्धिको निम्ति। त्यसैले गर्दाखेरि म यो कार्यक्रममा धेरै कुरा म गर्न चाहन्न। तपाईँले एउटा सम्पत्ति धरान नगरपालिकालाई हस्तान्तरण गर्दै हुनुहुन्छ, त्यसका निम्ति तपाईँलाई धन्यवाद। तपाईँहरूले विकास र समृद्धिको निम्ति एकताको सन्देश दिने एउटा कार्यक्रम पनि आयोजना गर्नुभयो, त्यसका निम्ति अर्को धन्यवाद दिन चाहन्छु। र तपाईँहरूको कार्यक्रम भव्य र सभ्य रूपमा सम्पन्न रहोस्। तपाईँहरूको सफलताको शुभकामना म व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। नमस्कार, अभिवादन, धन्यवाद।
अब हाम्रो यो एउटा मायाको चिनो दिने कार्यक्रम छ। यस मायाको चिनो दिन हुन म सचेत धराने समूहको अध्यक्ष निरज सम्माम्पे लिम्बूज्यूलाई हार्दिक अनुरोध गर्दछु। मायाको चिनो वितरण हाम्रो धरान उपमहानगरपालिकाका उपमेयर आयेन्द्र विक्रम बेगाज्यूलाई दिन म हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद उपमेयर साहब, तपाईँको छोटो समय हामीलाई।
धन्यवाद उद्घोषक मित्र। सचेत धरानेद्वारा निर्मित एसटीएस गार्डन उद्घाटन समारोहका सभापतिज्यू, यस कार्यक्रमका प्रमुख अतिथि धरान उपमहानगरपालिकाका नगर प्रमुख हर्कराज राईज्यू, उपप्रमुखज्यू, सबै वार्डका वडाध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, सचेत धरानमा आबद्ध रहनुभएका विभिन्न तह तब्कामा रहनुभएका कार्य समितिका पदाधिकारीज्यूहरू र यो गार्डनलाई विधिवत रूपमा उद्घाटन गर्नका निमित्त पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई म धरान उपमहानगरपालिका वार्ड नम्बर 13 को वडाध्यक्षको तर्फबाट र व्यक्तिगत म नेत्र काफ्लेको तर्फबाट यहाँहरूमा न्यानो अभिवादन टक्राउन चाहन्छु। सर्वप्रथम म सचेत धराने समूह टिमलाई 13 नम्बर वार्डवासीको तर्फबाट र 13 नम्बर वार्डका जनप्रतिनिधिको तर्फबाट हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु। के मानेमा भने यो एउटा ऐतिहासिक पृष्ठभूमि बोकेको ठाउँ, हाम्रा बाबुबाजेहरूले यही बाटोबाट साँगुरीको बाटो हुँदै पहाडी जिल्लाका विभिन्न क्षेत्रहरूमा ढाकर बोकेर हिँड्नुभएको यो एउटा ऐतिहासिक पृष्ठभूमि भएका ठाउँमा धरान परिवर्तन हुँदै जाँदा 2032 साल 34 सालबाट जिरो पोइन्टबाट धनकुटातर्फ बाटो गइसकेपछि यो ऐतिहासिक बाटो फुस्रे बजार फुस्रेका नाममा मात्रै रहेको थियो र यहाँ फुस्रे नाममा मात्रै भएर बसेको अवस्थामा हामीले पनि 2074 सालमा निर्वाचित भइसकेपछि केही गर्नुपर्छ भन्ने उद्देश्यका साथ धरान 13 को फुस्रेलाई केही चहलपहल गराउनुपर्छ, यहाँ चाहिँ आन्तरिक र बाह्य पर्यटकहरू चाहिँ भित्राउने वातावरण मिलाउनुपर्छ भन्ने उद्देश्यका साथ अघिल्लो कार्यकालमा हामीले केही कामहरू गरेका थियौँ। यहाँहरूले देख्न सक्नुहुन्छ फुस्रे चोक हिजो तपाईँको चाहिँ 12-14वटा जिल्लाहरूको चाहिँ व्यावसायिक केन्द्रको हबको रूपमा रहेको फुस्रे चोक थियो। पहाडी क्षेत्रबाट हाम्रा दाजुभाइहरूले उत्पादन गर्नुभएका जडीबुटी, आलु, घिउहरू लिएर आएर यो चोकमा रहेर चाहिँ व्यापार व्यवसाय गर्नुहुन्थ्यो भने तराई मूलका साथीहरूले यहाँ नुन र मटितेल राखेर चाहिँ व्यापार गर्नुहुन्थ्यो। त्यस्तो ठाउँ आज हामीले देख्दा देख्दै हेर्दा हेर्दै तपाईँको चाहिँ त्यो बजार एकदम निर्य भएको अवस्थामा यसलाई कसरी अगाडि बढाउन सकिन्छ र यहाँको जीवन स्तर कसरी उकास्न सकिन्छ भनेर हामीले हाम्रो पनि पहल भएको थियो। त्यसमा त्यही पहल अनुरूप अघि नै उद्घोषण गर्ने मित्रले भनिसक्नु भएको छ। म धेरै कुराहरू गर्न चाहन्न। वास्तवमा यो अहिले सचेत धरानेले थाल्नु भएको यो रक गार्डन कुपोषण लागेर बसेको अवस्थामा थियो। मैले यहाँ मिडियाका साथीहरूलाई भन्न चाहन्छु, यहाँहरूले पटक पटक रिपोर्टिङ गर्दा र सचेत धराने साथीहरू मेरो वडा कार्यालयमा जाँदा पनि म खुसी व्यक्त गर्दै मैले उहाँहरूलाई भनेको थिएँ, त्यो सर्दु रक गार्डन भनेर चाहिँ रहेको छ तर कुपोषण लागेको छ। कुपोषण लागेकालाई तपाईँहरूले चाहिँ आज खानपिन गरेर लाउन दिएर बल्ल कुपोषण हटाउनु भयो, तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु भनेर मैले त्यतिखेर पनि यहाँहरूसित मसित आएर यहाँहरूले चाहिँ स्वीकृतिको लागि मैले बकाइदा लिखित लेखेर चाहिँ तपाईँको चाहिँ यहाँ गर्न दिनुपर्छ र गर्ने मान्छेलाई चाहिँ सघाउनुपर्छ भन्ने मान्यताका साथ मैले लिखित यहाँहरूलाई दिएको छु। तर बिचको समयमा अघि नै उद्घोषक मित्रले भन्नुभयो, सञ्चार माध्यममा थुप्रै कुराहरू आएका छन्, धेरै कुराहरू आएका छन्, कोही भत्काउन जाने आएका छन्, कोही लडाउन जाने आएका छन्, कोही लड्दैछन् अरे भन्ने आएका छन्। तर म के भन्न चाहन्छु भने आदरणीय मित्रहरू, सञ्चार मित्रका साथीहरू, कोही चाहिँ यहाँ निर्वाचनमा भोट हालेर जनताले निर्वाचित भएर आएका, कोही चाहिँ टिको लगाएर आएका होइनौँ। हामी सबै उत्तिकै जनताबाट अनुमोदित भएर आएका हौँ। विकास गर्नुपर्छ भन्ने लक्ष्यका साथै हामी पनि उपस्थित भएका हौँ। नत्र भने हामी पनि दोस्रो कार्यकाल रहिरहँदा नेत्र काफ्लेको अनुहार राम्रो छ भनेर कसैले पनि मेरो अनुहार देखेर भोट हालेको होइन मित्रहरू। त्यस कारणले यो धरान उपमहानगरपालिका बनाउनुपर्छ भन्ने अठोटका साथ लागेका हौँ। तर बिचमा केही कुराहरू भएका छन्।
हिजोसम्म तपाईँहरूकै साथमा रहेर म पनि हाम्रा नेतृत्वहरू चाहिँ कतै झगडा गर्दा हल गरौँ, मिलाउनु पर्छ भनेर चाहिँ उद्देश्यका साथ लाग्ने मान्छे एउटा सायद नेत्र काफ्ले नै होला। तर आज त्यो नेत्र काफ्लेमाथि हिलो छ्याप्ने काम भइरहेको छ। ल आज त सचेत धरानेले बनाएको रक गार्डन भत्काउनलाई चाहिँ गुरिला सहित लिएर जाँदैछ अरे भन्ने यस्ता शब्दहरूले आज नकारात्मक टीका टिप्पणीहरू भइरहेको छ। म मित्रहरूलाई के विश्वास त दिलाउन चाहन्छु भने यहाँहरूले गर्नुभएको काम आज मात्रै होइन, समाज रूपान्तरण गर्नका निमित्त लाग्नुभएका सचेत धराने साथीभाइहरूलाई यहाँहरूले जतिखेर बोलाउनुहुन्छ, जुन ठाउँमा बोलाउनुहुन्छ, कस्तो खालको मैले गर्नुपर्ने साथ सहयोग त्यो म यहाँहरूसित निरन्तर रहने म यहाँहरूमा प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। गर्दा गर्दै मैले अघि नै भने कुपोषण लाग्नु मेरो दोष थिएन, यो थाल्दा थाल्दै कुपोषण लाग्नु मेरो दोष हो त होइन। हामीले पनि यिनै जनताका लागि नै भनेर चाहिँ गर्न खोजिएको थियौँ। त्यस कारणले गर्दा जति भ्रम अहिले छरिएको छ, म सबै साथीहरूलाई यो भ्रममा नपर्नका निमित्त आग्रह गर्न चाहन्छु। हामी धरान बनाउँछौँ भनेर आएका हौँ, हुन्छ, स्वाभाविक कुरो हो। कहिलेकाहीँ घरमा पनि तपाईँको चाहिँ चुलोमा आगो नठोसिकन बल्दैन, ठोस्नुपर्छ, तर ठोस्ने पनि विभिन्न तरिका हुन्छ। आगोभित्र चुलोमा चाहिँ ठोस्दाखेरि पनि कम्तीमा पनि भाँडो उत्तार्नु पर्ने गरी ठोस्नु भएन। भाँडो डढो भनेर भाँडालाई फ्याँक्ने काम नगरौँ मित्रहरू। भाँडो खुर्किएर हुन्छ कि के हुन्छ, फेरि भात पकाउनु पर्छ। त्यस कारणले यो भात पकाउनेतर्फ सबैलाई लाग्न आग्रह पनि गर्न चाहन्छु। र अब यहाँहरूले देखिराख्नु भएको छ जुन खालको धरानमा भएको अहिले जुवारी चलेको छ, यो जुवारीभित्र पनि थुप्रै कुराहरू लुकेको छ। मित्रहरूलाई यो बुझ्दाखेरि कम्तीमा पनि कसले के भन्यो भनेर तल कमेन्ट लेख्ने मात्र होइन, यथार्थ कुरो के भएको हो यी कुराहरूमा बुझ्नलाई पनि म आग्रह गर्न चाहन्छु। र मैले पटक पटक भन्ने गरेको छु, विजयपुर एफएममा धरान 13 नम्बर सेरोफेरोमा पनि मैले के आग्रह गर्दैछु भने कम्तीमा पनि धरानमा भएका नागरिक समाजहरूले, यहाँभित्र रहने प्रबुद्ध व्यक्तिहरूले, यहाँ रहनुभएका विभिन्न सङ्घ संस्थाका साथीहरूले एक समयमा जुन बेला हाम्रो एउटा द्वन्द्व हुने बेलामा सचेत धराने साथीहरूले मिलाउनु भयो, त्यसै गरी सबैले चाहिँ यहाँका जनप्रतिनिधिहरूको खबरदारी गर्नुपर्छ। जसले जे बोल्यो त्यही हुने, जसले जे गर्यो त्यही हुन्छ भन्ने हुँदैन। नेत्र काफ्लेले दुई ताल जित्यो भन्दा मैले बोल्ने बित्तिकै सबै कुरा राम्रो हुन्छ। म कानुनबद्ध हिँडेको छु कि छुइनँ त? मैले चाहिँ त्यो कानुनलाई फलो गरेको छु कि छुइनँ त? कि अध्यक्षले जे बोल्ने बित्तिकै त्यो चाहिँ ठिक हो भन्ने परिपाटीबाट चाहिँ गुज्रेको छ, यसलाई हटाउँदै जानका निमित्त म यहाँहरूलाई सबैलाई आग्रह गर्न चाहन्छु। त्यत्तिकै मेरो पनि भूमिका छ, मैले खेल्नुपर्ने भूमिका पनि म खेल्न तयारी छु। त्यस कारणले अहिले धेरै सञ्चार माध्यम साथीहरू गधा उभ्याएर गाई हो भनेर दुई चारजनाले भन्दैमा गाई हुँदैन। गधालाई गधा भन्न सक्नुपर्छ, गाईलाई गाई भन्न सक्नुपर्छ। सत्य कुरो के हो त्यसलाई अँगालेर हिँड्नुपर्छ भन्ने मान्यताका साथ आज मलाई यो सचेत धरानेले बनाउनु भएको यो रक गार्डनमा मेरो पनि उत्तिकै हिंसा छ, यहाँ मेरो पनि चाहिँ अधिकार छ। यहाँहरूले मलाई चाहिँ निम्तो दिनुभयो, म बेला बेलामा अनुगमन गर्न पनि आएको छु, यहाँहरूसितै बसेर चाहिँ भलाकुसारी पनि गरेको छु। यस्तो मान्छेले भत्काउन आयो भन्दा तपाईँहरूलाई पनि पक्का अचम्म पनि लाग्यो होला। मैले त्यही दिन बिहान म बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट हाम्रो सरलाई, एकजना सरलाई फोन गरेँ, सर यस्तो यस्तो कुरा सुने के हो, हामीले पनि त्यही सुन्यौँ। अध्यक्षज्यू हामी उकालो चढ्दा हुन्छ भन्नुभयो, welcome छ तपाईँहरूलाई, आउनुहोस्। त्यस कारणले गर्दा यस्ता कुराहरूमा नचिरिकन यथार्थ जे छ त्यसलाई चाहिँ अँगालेर अगाडि बढौँ। यहाँहरूको साथमा रहने प्रतिबद्धता व्यक्त गर्दै मेरा भनाइहरूलाई यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद।
म फेरि पनि आसन ग्रहणको क्रमलाई अगाडि बढाउँदै म धरान समाज युकेका प्रतिनिधि अमर गुरुङ दाजुलाई पनि म अमर गुरुङ दाजु र निर्मल गुरुङ दाजुलाई म आसन ग्रहण गरिन म हार्दिक अनुरोध गर्दछु। उहाँहरू धरान समाज युकेका प्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूलाई न्यानो स्वागत भन्न चाहन्छु म।
आजको यो एकदमै ठुलो समयमा, यो हिस्टोरिक मोमेन्टमा र यो हाम्रो सचेत धरान टोली र हाम्रो धरान, सम्पूर्ण धरानको एकदमै गौरवशाली घडीमा हाम्रो प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, सम्पूर्ण अतिथिज्यूहरू र यहाँ आज वरिपरिबाट बसेर हेर्नुहुने सम्पूर्ण अतिथिहरू, भिजिटर्सहरूलाई यो नेपालको, म नेपालको भन्न चाहन्छु र धरानको पनि सबैभन्दा ठुलो, सबैभन्दा धेरै राम्रो डिजाइन भएको यस गार्डनमा तपाईँलाई हार्दिक स्वागत गर्दछु। सबैभन्दा पहिला म यो गार्डनको बारे तपाईँहरूलाई मैले अहिले भ्याएसम्म जानकारी दिनेछु र अब त्यसपछि के कसो हुन्छ र हामी के गर्छौँ भन्ने बारेमा छोटो जानकारी दिन्छु। गार्डनको डिजाइन बारे त मैले तपाईँलाई धेरै भनिरहनु पर्दैन, मैले भन्नुभन्दा तपाईँहरू आफै धेरैचोटि घुमिसक्नु भएको छ, घुम्दै हुनुहुन्छ र घुम्नेवाला हुनुहुन्छ र त्यसबाट पनि बुझिहाल्नुहुन्छ र त्यसलाई म सेरोफेरोमा हल्का मिलाएर तपाईँहरूलाई भन्न गइरहेको छु। सबैभन्दा पहिला यो चाहिँ हामी सचेत धरानीले श्रमदान र दाताहरूको सहयोगबाट बनेको गार्डन भए तापनि यसलाई हामीले कम्युनिटी गार्डन भन्दा फरक पर्दैन। र यो I think मेरो विचारमा धरानमा र मेरो दिमागले भ्याएसम्म नेपालमै सबैभन्दा पहिलो कम्युनिटी गार्डन भन्न सकिन्छ यसलाई चाहिँ। कम्युनिटी गार्डन भन्नाले कमिटीले मिलेर, भोलिन्टियरहरूले मिलेर बनेको गार्डन मात्र होइन, त्यो ठाउँ, त्यहाँको धरातल अनुसार र भोलिन्टियर्सहरू मिलेर एउटा जुन गार्डन बन्छ त्यो नै एउटा कम्युनिटी गार्डन हो। र कम्युनिटी गार्डन बन्नको लागि चाहिँ तपाईँको जो जतिजना काम गर्नुहुन्छ उहाँहरू एकदम मिलेर काम गर्नुपर्ने हुन्छ, विशेष गरी गार्डनलाई कस्तो बनाउने, कस्तो डिजाइन दिने भन्ने कुरामा। र हामी एक्ज्याक्टली त्यही मिलेर बनाएको छौँ। मलाई अब सबैले यहाँ डिजाइनर भन्दै हुनुहुन्छ, तर मैले परिकल्पना गर्ने हो, तर त्यो परिकल्पना राम्रो छ छैन भन्ने र त्यसलाई अझ राम्रो गर्न सकिन्छ भन्ने हाम्रो सम्पूर्ण सचेत धरानीको टिमहरू जो गार्डनमा दिनरात खट्नु भएको छ उहाँहरूलाई त्यो डेडिकेसन र त्यो स्याबासी मभन्दा धेरै उहाँहरूलाई जान्छ। र अब यो गार्डन हामीले सबैभन्दा पहिला बनाउँदाखेरि हामीले जहिले पनि यो डिजाइनलाई चाहिँ यहाँको यो जुन हरियो परियो डाँडाकाँडा यो भ्याली छ जहाँ चाहिँ एकदम शीतल हावा अनि हरियो परियो छ, त्यो अनुसारको रेया भएको ढुङ्गाहरू अनुसारको गार्डन बनाउने निर्णय भएको कारणले गर्दा यो चाहिँ SDS rock garden भनेर जन्मिएको हो। र यसमा चाहिँ तपाईँहरूको हामीले गार्डन डिजाइन गर्दा र गार्डन बनाउँदाखेरि यहाँ तपाईँको सबैभन्दा पहिला तपाईँले नोटिस गर्नुहुन्छ बाटोहरू एकदम सानो छ, बस्ने ठाउँहरू धेरै छ, अनि प्लान्टहरू चाहिँ अब ठिक ठिकै छ, पछि फ्युचरमा अझै आउँदै गर्छ। र यो गार्डनको डिजाइनै त्यस्तो हो, तपाईँहरू यहाँ आएर पुरा कुदेर उफ्रेर चार पाँचजना हात हल्लाउँदै हिँडेर बजारमा हिँडे जस्तो स्टाइलको यो गार्डन होइन। यो भनेको तपाईँहरूले वरिपरि अवलोकन गर्दै आफ्नै तरिकाले वरिपरि हिँड्ने हो। यो बाटोमा तपाईँहरू मुस्किलले दुईजना बाइपास हुन्छ। यो गार्डनको डिजाइन, मेन डिजाइन कन्सेप्ट नै त्यही हो, ताकि तपाईँहरू मजाले एकदम आनन्द लिएर घुम्नुहोस्, हेर्नुहोस् र यो गार्डनमा बसेर आनन्द लिनुहोस्। यो गार्डनको मेन इन्टेन्सन, मेन एम र मेन सेवा नै तपाईँहरूलाई चाहिँ हौ त्यस्तो खालको एउटा आनन्द र एउटा गुड फिलिङ दिने ठाउँ हो। अब यसमा तपाईँको हामीले यो गार्डन आज हस्तान्तरण गरे पनि यसमा फिनिसिङ गर्नुपर्ने कामहरू एकदम धेरै छ, डिजाइनको कामहरू अझै अझै धेरै आउँदैछ। यसलाई यति सम्झिनुहोस् कि यो चाहिँ एउटा बनिरहेको घर चाहिँ अब ढलान भएर, प्लास्टर भएर, ढोका, झ्याल ढोकाको फ्रेम लागिसक्यो। अब इन्टिरियर काम चाहिँ अब सुरु हुन्छ तपाईँको। हामीले भित्र यो गार्डनलाई कतिको राम्रो बनाउने, कस्तो बनाउने, कता कता कसरी बनाउने, प्लान्टहरूलाई कसरी नर्चर गर्ने, कसरी सेपमा ल्याउने भन्ने कुरा चाहिँ अब हामी सुरु गर्दैछौँ। र फ्युचरमा अब यहाँ अझ धेरै डिजाइनहरू पनि आउँदैछ, त्यो पनि हामी विस्तृत रूपमा तपाईँहरूलाई जानकारी दिँदै जाँदैछौँ। अब यो गार्डनले तपाईँको इन्फ्लुएन्स के गरेको छ त अथवा के गर्नेवाला छ त भन्दाखेरि तपाईँको हामीले गार्डन बनाउँदा बनाउँदै पनि यहाँ धेरैभन्दा धेरै स्टुडेन्टहरू, विभिन्न स्कुलबाट स्टुडेन्टहरू आएर फुलहरू रोप्नु पायो, गार्डनहरू हेर्नु पायो र यो रक गार्डन भने के हो बुझ्न पायो। र मेरो विचारमा I think धरानमा हाम्रो अहिले पढ्दै गरेको नानी केटाकेटीहरूले कतिले एउटा राम्रो बनिसकेको गार्डन पनि देख्नु पाएको छैन। तर यो चाहिँ one of the best opportunity every school, जुनसुकै स्कुलको जति ठुलै जग्गा होस् पछाडि डजन्ट म्याटर, तर हरेक स्कुलको स्टुडेन्टहरूको लागि चाहिँ यो चाहिँ एकदमै राम्रो सिक्ने थलो हो। उहाँले यहाँको गार्डन देखेर इन्फ्लुएन्स भएर फ्युचरमा उहाँले धेरै कुराहरू गर्नु सक्छ, धेरै कुरामा इन्फ्लुएन्स हुनसक्छ र यो गार्डनको एउटा इन्फ्लुएन्सिङ रोल चाहिँ त्यो पनि हो। त्यस्तै गरेर हाम्रोमा यहाँ म एउटा गार्डन डिजाइनर त हो, तर यहाँ अरू गार्डन डिजाइनरहरू, अरू यो स्ट्रक्चरल डिजाइनरहरूले पनि आएर हेर्नु भएको छ। यो स्ट्रक्चरहरू कसरी बन्यो, के बन्यो, कुन तरिकाले बनेको छ भनेर हेर्नु पाएको छ। किनभने यहाँ एभ्री स्ट्रक्चर, तपाईँहरू यहाँ गएर बस्ने बेन्च हेर्नुहोस्, बस्ने बेन्च बाहिरभन्दा फरक डिजाइनमा बनेको छ। त्यसको एङ्गल हेर्नुहोस्, त्यसको बनावट हेर्नुहोस्, त्यस्तै गरेर यहाँको चौतारा हेर्नुहोस्, यहाँको छाना छत, यहाँको जति पनि हेर्नुहोस्, त्यो सबै बाहिर रेगुलर डिजाइनभन्दा डिफ्रेन्ट डिजाइनले बनेको छ। त्यसकारण डिजाइनर्सहरूको लागि पनि यो एकदमै राम्रो ठाउँ, उहाँहरू हेर्नुभएको छ। त्यस्तै गरेर फुलहरू तपाईँहरूले नर्सरीमा यो किसिमको देख्नुहुन्छ त त्यही किसिमको फुलहरू यहाँ विभिन्न आकारमा बसेको देख्नुहुन्छ। त्यहाँ पनि तपाईँहरूले सिक्ने मौका पाइराख्नु भएको छ। र हाम्रो यो गार्डन बन्दाखेरि धेरैभन्दा धेरै दाताहरूले बाहिर नर्सरीबाट कता कता किनेर पनि ल्याउनु भयो। अनि पछि उहाँहरूले आफ्नै घरको पनि बढी भएको अथवा धेरै फुलेको फुलहरू पनि छुट्याएर ल्याउनु सक्नुभयो। त्यसले गर्दाखेरि त्यहाँ पनि उहाँहरूले केही कुरा सिक्नु भएको छ र यो गार्डनले सिकाएको छ। अब यसै कुरामा अब हाम्रो सचिवज्यूले अघिदेखि भनिराख्नु भएको छ विभिन्न यहाँको प्रोपोगान्डाहरू, यहाँको नेगेटिभ पोइन्टहरू, म त्यो कुरामा जान चाहन्न। तर हामी यो रक गार्डन साथैमा हाम्रो जति पनि यहाँ बनेको हाम्रो रोज गार्डन, आरा धरान र अरू चिज बन्दै गरेको ठाउँहरूमा, यो ठाउँमा हामीले सबैभन्दा मोस्ट इम्पोर्टेन्ट कुरा भनेको चाहिँ पोजिटिभ इम्प्याक्ट। हामी अहिले सोसियल मिडियामा यो कुराहरूको नेगेटिभ कुराहरू अलिकति धेरै निकाल्छौँ, जसले गर्दा चाहिँ आउने भावी सन्तानहरूले र अहिले गार्डनिङ बुझ्दै गरेकोहरूले, अहिले नेचरलाई माया गर्नु सिक्दै गरेकोहरूको लागि पनि यो एकदमै नेगेटिभ इम्प्याक्ट पर्छ। त्यसले गर्दाखेरि हामीले यो ठाउँमा कस्तो पोजिटिभ कुराहरू छ त, त्यो कुरालाई चाहिँ हामीले हेर्न र यसलाई चाहिँ हामीले सबैलाई चाहिँ देखाउन एकदम जरुरी छ। यो ठाउँ जुन हाम्रो यो श्रम संस्कृति पार्क छ, यो ठाउँ भनेको नेपालमा एउटा one of the most beautiful heritage, natural heritage बन्न सक्ने ठाउँ हो, पोटेन्सियल ठाउँ हो र डेफिनेटली केही वर्षमा बन्छ पनि। त्यसले गर्दाखेरि यस्तो पोटेन्सियल भएको ठाउँमा एज सुन एज नेपालको एउटा नेचर हेरिटेज हुन साथ यो विश्वको आँखामा जाने एउटा हेरिटेज हो। त्यसले गर्दाखेरि यसलाई अहिलेदेखि नै हामीले पोजिटिभ इम्प्याक्ट दियौँ भने, यसको पोजिटिभ फिडब्याक दियौँ भने अवश्य यो केही वर्षमा नेचर हेरिटेज बन्नुको सट्टा 1-2 महिनामा पनि बन्नु बेर छैन। किनभने पोजिटिभ इम्प्याक्टले सबैलाई एउटा युनिटी गर्छ र यो गार्डनलाई पनि एकदम राम्रो गर्छ भन्ने चाहिँ मेरो सोच छ। म चाहिँ यहाँ नोट हेर्दै बोल्दैछु है। अब नेक्स्ट के छ त हाम्रो? अब हाम्रो यहाँ अझै बन्ने थुप्रै चिजहरू छ, सानो सानो कुराहरू छ, ठुलो ठुलो कुराहरू छ। त्यसमा अब हामीले 180 डिग्री चौतारी पनि बन्दैछ। यो चाहिँ अब तपाईँहरूलाई अहिले नै सबै भन्दिनँ। एउटा चौतारी हो, 180 डिग्री भ्युइङ भएको यो चौतारी बन्दैछ। हाम्रो बटरफ्लाई गार्डन बन्दैछ। यो बटरफ्लाई गार्डनमा हाम्रो यता साइन्स टेक्निकल कलेज हात्तीसारबाट रिसर्च गर्नुभएको स्टुडेन्टहरू हुनुहुन्छ बटरफ्लाई सम्बन्धी, उहाँहरूसँग हामीले भलाकुसारी गर्दैछौँ। यो गार्डन बन्नुमा डिजाइनरको मात्र हात छैन, यहाँ थुप्रैजनाको हात छ। अनि त्यस्तै गरेर बटरफ्लाई लभर्सहरूबाट पनि हामीले धेरै कुराहरू सेयर गर्छौँ र इन्टरनेसनलमा गार्डनमा गएर बटरफ्लाई गार्डनहरू घुमेर एक्सपिरियन्स गर्नुभएकोहरू उहाँहरूसँग पनि हामी कुरा सेयर गरेर आदान प्रदान गरेर डिजाइनतिर लाग्छौँ। त्यसपछि हाम्रो ब्याम्बो फुटपाथ, हजुरहरूले जापानको भाइरल फोटोहरू देख्नुहुन्छ होला, सिधा बाँस मिलेको अनि छेउमा फुटपाथ, त्यो पनि हाम्रो डिजाइनमा छ।
त्यस्तै गरेर हाम्रो यो दलदले, यो अगाडि देख्नुभएको दलदल ठाउँ छ, यो दलदललाई हामीले बनाउँदै लगेर यो तल्लोपट्टि पनि दलदल बनाउँछौँ। यो दलदल सानो भए पनि यसले एउटा हाम्रो यो गार्डनमा बायोडाइभर्सिटी र यो चराचुरुङ्गीहरूको लागि, किरा फट्याङ्ग्राहरूको लागि एउटा नयाँ ठाउँ बन्छ र यो नेचरको एउटा सानो राम्रो चेन्जेस र राम्रो गुड इम्प्याक्ट पनि बन्नेछ। त्यस्तै गरेर हामी आउने दिनहरूमा अझ स्टुडेन्टहरूलाई, रिसर्चर्सहरूलाई, डिजाइनरहरूलाई हामी यहाँ इन्भल्भ गराउँदै लान्छौँ। म आफै डिजाइन भन्दैमा म आफै डिजाइन गरेको गर्दिनँ, तर आउने भावी सन्तानहरूमा, आउने जेनेरेसनमा र अहिले भइरहेको एक्सपर्टहरू छ भने उहाँहरूलाई पनि हामी बोलाएर डिजाइनिङ सम्बन्धी, गार्डन सम्बन्धी कुराहरूमा इन्भल्भ गराउँदै लान्छौँ, ताकि त्यसले पनि हाम्रो गार्डनको अरू पोजिटिभ इम्प्याक्टहरू दिनेछ। त्यस्तै गरेर हामीले एउटा बर्ड्स हाउस प्रोजेक्ट पनि गर्न लागिरहेछौँ। यो चाहिँ मैले अलिक ढिलाइ गर्नुको कारण चाहिँ हामीले चराको घरको प्रोजेक्ट चाहिँ अहिले सुरुमा मैले सोच्दा चाहिँ हामीले यो हाम्रो गार्डनमा भनेको थिएँ, तर I think मेरो विचारमा यो चाहिँ हामीले होल सम संस्कृति पार्कमै गर्दा अझ राम्रो हुन्छ। यो नर्मली चाहिँ कस्तो भन्दाखेरि म एउटा चराको घर डिजाइन गर्दैछु जहाँ चाहिँ चरा आफ्नो परिवारसँग बस्न सक्ने हुन्छ, मान्छेले डिस्टर्ब गर्नु नगर्नु मिल्ने खालको, अनि साथमा तपाईँको त्यहाँ चराको खानेकुरा हुन्छ र चराको पानी हुन्छ र चराहरूलाई त्यो बाथ गर्ने ठाउँ पनि हुन्छ। हौ यो कन्सेप्ट चाहिँ हामीले निकालिरहेछौँ र यसको श्रमदाताहरू चाहिँ हाम्रो साना साना नानीहरू हुन्छ, ठुलोहरूले गर्नुहुन्न, साना साना नानीहरूले गर्नुहुन्छ र जो नानीले गर्छ उसकै नामको घर हुन्छ त्यो। अनि ऊ नानीको जिम्मेवारी के हुन्छ भन्दाखेरि उहाँ नानीले अब भ्याएसम्म र उहाँको प्यारेन्ट्सको टाइम मिलेसम्म आएर कहिलेकाहीँ चारो हालिदिने अथवा चारो यहाँ छोडेर जाने, अनि बेला बेलामा आएर उसको घरमा कुन चरा बसेको छ त त्यो पनि हेर्नु मिल्यो, किनभने यहाँ यति धेरै चराचुरुङ्गी छ जसलाई चाहिँ बस्नको लागि अलिकति रिस्की ठाउँहरू पनि छ र त्यसले गर्दाखेरि हाम्रो त्यो प्रोजेक्ट पनि अगाडि लाँदैछौँ। र अर्को चाहिँ यो गार्डनलाई हामीले अलिकति टेक्निकली र डिजिटली पनि राम्रो बनाउने सोचले हाम्रो यहाँको मेजर प्लान्टहरू, जुन जुन मेजर प्लान्टहरू छ, किनभने हामी यहाँ इभन म आफैले पनि डिजाइनर भएर म प्रोबेबली 70% टु 80% प्लान्टै चिन्दिनँ होइन। त्यसले गर्दाखेरि हामीले यहाँ हरेक मेन मेन मेजर प्लान्टहरूमा हामी यहाँ क्युआर कोड सिस्टम पनि फ्युचरमा लाउँछु, जसले गर्दा भिजिटरहरू आएर क्युआर कोड हालेर चाहिँ त्यो प्लान्टहरूको इन्फर्मेसनहरू र अरू चिजको इन्फर्मेसनहरू पाउनेछ। अनि साथैमा हामीले यहाँ ट्यानो सिस्टम पनि राख्ने प्लान गरिरहेको छौँ। ट्यानो सिस्टम भने मल्टी साउन्ड सिस्टम हो, सानसानो हिडन साउन्ड सिस्टम हुन्छ। त्यो साउन्ड सिस्टममा चाहिँ हामीले यो खोला बगेको, चराचुरुङ्गीको, ब्याम्बुको यो मेडिटेसन हुने खालको म्युजिकहरू चाहिँ एकदमै सानो साउन्डमा गरेर पनि यो गार्डनको अलिकति रौनकता बढाउनेछौँ। र त्यस्तै गरेर अब हामीले अरू अरू कुराहरू चाहिँ हामी हाम्रो मिडियाबाट र फेसबुकको तर्फबाट गर्दै जाँदैछौँ। र अब म डिजाइनरको नाताले म चाहिँ के त भन्दाखेरि म के गर्छु अथवा के हुन्छ भन्दाखेरि म यो गार्डनमा अघि तपाईँलाई भनेपछि यो गार्डनलाई राम्रो बनाउनको लागि, अझ सुन्दर बनाउनको लागि मैले मेरो अहिलेको यो एरिया र प्लान्टहरू हेरेर एस्टिमेट गर्दाखेरि अबको अझै 3 वर्ष, अब यो प्रतिबद्धता चाहिँ होइन, तर यो 3 वर्ष चाहिँ म यहाँ रेगुलर आएर यो प्लान्टहरूलाई हेर्नुपर्ने हुन्छ, यहाँ डिजाइनहरू निकाल्नुपर्ने हुन्छ र अबको 3 वर्षमा चाहिँ यो गार्डन अझै धेरै राम्रो हुन्छ भन्ने तपाईँहरूले पनि सोच्दा फरक पर्दैन। र अब यही भन्दा भन्दै हामीले यत्रो गार्डनको एउटा डेमोन्स्ट्रेसन देखायो, एउटा यति राम्रो गार्डन बनायो, अब त्यसको इम्प्याक्ट के छ त भन्दाखेरि मैले यहाँ काम गर्दै जाँदा धेरै कुराहरू म आफैले पनि सिक्दै गएँ। र फ्युचरमा अब यहाँ हाम्रो सबैजना हुनुहुँदा फ्युचरमा हामीले हाम्रो धरानलाई एउटा गार्डनको ठाउँहरू बनाउनको लागि, एउटा ब्युटिफुल गार्डन बनाउनको लागि चाहिँ हाम्रो ठुल्ठुलो चोकहरू छ। अब भानु चोक फ्युचरमा छ, त्यस्तै गरेर मङ्गलबारेको चोक छ, यता जिरो पोइन्टको अमरहाटको चोक छ। यो चोकहरूमा पनि हामीले विभिन्न किसिमको गार्डनहरू डिजाइन गरेर श्रमदान र डोनर्सबाट अथवा श्रमदानबाट गार्डन डिजाइन गरेर अगाडि बढ्न सक्छौँ मैले देखेको। र अर्को चाहिँ हाम्रो धरानमा internal tourism, nature garden, natural गार्डनले कति तान्छ भन्ने कुरा हामीले इक्जाम्पल देखिसकेको छौँ। र त्यसले गर्दा हाम्रो धरानलाई फ्युचरमा क्यापिटल अफ बगनबेली भनेर बगनबेलीको सहर बनाउन पनि एकदम सजिलै सक्छौँ, किनभने 50% बगनबेली अलरेडी here. हामीले अब धेरै भेराइटी बगनबेली ल्याएर र एकदमै राम्रो रिसर्च गरेर र यो बगनबेलीको ल्यान्डस्केपिङ भनेको एकदमै राम्रो हुन्छ। तपाईँहरूले मेडिटेरियन गार्डनको डिजाइनहरू हेर्नुहोस् र यो बगनबेलीको ल्यान्डस्केपिङ चाहिँ हो धरानमा गऱ्यो भने इमेजिन गर्नुहोस् अबको 5 वर्षमा हाम्रो धरान कहाँ पुग्छ। र अन्तमा यति भन्दै अब आउने दिनहरूमा यो गार्डनलाई अझ राम्रो, एकदमै राम्रो डिजाइन बनाउँदै लाने र तपाईँहरूलाई अपडेट गर्दै मेरो यो गार्डनको बारे सबै कुराहरू चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
हेलो, धन्यवाद। हाम्रो सचेत धराने समूहबाट निर्माण भएको एसडिएस रक गार्डनको डिजाइनर गोपाल राईज्यूलाई धेरै धेरै धन्यवाद। र अब हामी आसन ग्रहणलाई अगाडि बढाउँदै फेरि पनि भर्खर आउनुभएको छ हाम्रो अतिथिहरू धरान 3 निवासी गङ्गा प्रसाद तिलिङ लिम्बूज्यू र प्रेम कुमारी लिम्बूज्यूलाई पनि म आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै अब हाम्रो यो गार्डन हामीले विगत 16 महिनादेखि हामीले निर्माण गरिरहेछौँ र 16 महिनामा हामीले यहाँ के के संरचनाहरू बनायौँ, कति पैसा खर्च भयो, कहाँ कहाँ के के भयो, सबै हाम्रो आर्थिक प्रतिवेदन पनि हामी आज यहाँ प्रस्तुत गर्दैछौँ। र यस आर्थिक प्रतिवेदन गार्डन सम्बन्धी सम्पूर्ण जानकारी गराउन म सचेत धराने समूहका प्रवक्ता मनोज बस्नेतज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यो खास कोषाध्यक्षले गर्नुपर्ने हो, तर हाम्रो कोषाध्यक्ष उपस्थित नभएको कारणले गर्दा आजको यो हाम्रो गार्डन सम्बन्धी सम्पूर्ण जानकारी चाहिँ म हाम्रो सचेत धराने समूहका प्रवक्ता मनोज बस्नेतज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद दीप राईजी। र सर्वप्रथम त सबभन्दा महत्त्वपूर्ण कुरा के भने आज सचेत धराने समूहको एसडिएस रक गार्डनमा सम्पूर्ण धराने जनताले चुन्नुभएको जनप्रतिनिधिहरू यहाँ उपस्थिति हुनुभयो, त्यो एकदम खुसीको कुरा हो। विकास र धरानलाई जोड्नुको लागि हामीले चुनेर पठाएको जनप्रतिनिधिज्यूहरू आज एउटै थलोमा देख्दा हामी खुसी पनि भएको छौँ र सधैँभरि यस्तो देख्न पाइयोस् र मिलेर हिँडेको देख्न पाइयोस्। र खबरदारी र जनचेतनामा हाम्रो आवाज भन्दै सचेत धराने समूहबाट म मनोज बस्नेत यहाँ सम्पूर्ण आदरणीय जनसमुदाय, आदरणीय अतिथि मेयर हर्कराज साम्पाङज्यू, उपमेयर आएन्द्र विक्रम बेगाज्यू र वार्ड अध्यक्षज्यू।